नेपाली कांग्रेसका निवर्तमान प्रदेश सांसद भागवत प्रकाश मल्लले 27 किलोमिटर लम्बाइ रहेको चापाकोट टार सिंचाई आयोजनामा गएको पहिरोको प्राविधिक सहित अवलोकन गर्नुभएको छ। सिंचाई डिभिजन कार्यालय स्याङ्जाका इन्जिनियर सहित पहिरो गएको स्थलमा गएर निवर्तमान सांसद मल्लले पहिरोको अवलोकन गर्नुभएको हो। नहर पुरिएपछि किसानले सिंचाई गर्न पाएका छैनन्। स्थानीय खोला खाल्साको पानीले झण्डै 500 हेक्टरमा रोपाइँ भए पनि बाँकी 500 हेक्टर रोपाइँ गर्न अझै बाँकी रहेको मल्लले बताउनुभयो। डोजर लैजान नमिल्ने, मान्छेले ढुङ्गा फुटाउन नसक्ने अवस्था तथा बम हान्न पनि नमिल्ने भएकाले चापाकोट नगरपालिका स्थानीय तथा प्रदेशको सहयोगमा नहर मर्मत तथा केमिकलबाट ढुङ्गा फुटाल्ने काम भइरहेकाले केही समयमा नहर सञ्चालन हुने वडा नम्बर 8 का अध्यक्ष राजु नेउपानेले बताउनुभयो। यो परियोजना प्रदेशकै गौरवको आयोजना अन्तर्गत पर्दछ। चापाकोट टार सिंचाई आयोजनाको विस्तारका लागि ठेक्का लागे पनि बजेट सुनिश्चितता नहुँदा अन्यल भएको स्थानीयले बताएका छन्।
पुरा वेयर खालके हा। यो पल्टाएको।